हामीले यही मोहरसँगै रिलेट हजुरलाई पनि क्वेसन गर्न चाहन्छु। तपाईँले यो मोहर मुभीमा हामीले चाहिँ जुन देउकी प्रथा भनेको छ, यो चाहिँ राइट टाइम हो, यो फिल्मलाई, यो स्टोरीलाई चाहिँ डिल गर्नको लागि चाहिँ यो राइट पिरियड हो भनेर चाहिँ कसरी लाग्यो? अहिले चाहिँ तपाईँ किन गर्दै हुनुहुन्छ यो स्टोरी टेलिङ चाहिँ अहिले गर्दै हुनुहुन्छ?
Thank you, thank you so much, very nice question है। के हो भन्नुहुन्छ भनेपछि एउटा स्टोरी सोच्दै जाँदाखेरिमा लभ स्टोरी सोचिरहेको थिएँ, तर लभ स्टोरीमा चाहिँ तर त्यसमा अब खालि एउटा केटा केटी अथवा दुईवटा केटी छन्, एउटा केटा छ, त्रिकोणात्मक लभ स्टोरी चलिरहेछ, कोही धनी होला कोही गरिब होला, यसको पाटोलाई मात्रै किन लिने भनेर मैले सर्च गर्दै जाँदाखेरिमा के कसरी चाहिँ चलचित्रको उठान गरौँ, कसरी चाहिँ चलचित्रको चाहिँ कथावस्तुलाई अझ रोचक बनाऊँ भन्ने हिसाबमा चाहिँ देउकी प्रथाको बारेमा मलाई थाहा थियो, किनभने म यतैतिरको मान्छे हो होइन, रोल्पाकै भएको हुनाले पनि। अनि देउकीको बारेमा मैले सर्च गर्दै जाँदाखेरिमा 2079सम्म देउकी चढेका छन्, जस्तो कि अहिले रोकियो भनेर भनिएको छ तर गलत छ। 2079मा निक्लिएको चाहिँ एउटा अनलाइन न्युजमा मैले पढेँ, त्यो देउकी पहिला कसरी चढाइन्थ्यो, कसरी चढ्छन् र अहिले पनि कसरी चढिरहेछन् भन्ने हिसाबमा कुप्रथा अब एक प्रकारले चेतना, समाजमा चेतना जागेर उ गरेर अलिकति कम चाहिँ भएको छ, तर त्यो भाकल गर्न अहिले पनि छोडेका छैनन्। कतिपयले चाहिँ पुतली बनाएर, कतिपयले नरिवल पुतली सहित त्यसलाई देउकी मानेर चढाएका छन्। कतिपय एकदम धनाढ्य परिवारको कसैले छ भने चाहिँ आफ्नो छोरी, माइली छोरीलाई नचढाइकन होइन, अलिक गरिब को छोरीलाई आफ्नो छोरी मानेर, धर्मपुत्री मानेर त्यसलाई अँगालेर चाहिँ देउकी चढाउने पनि गरेका छन्। त्यसका अहिले पनि छ, लेटेस्ट पनि छ, तर लुकी चोरी छ। किन भनेपछि अहिले समाजमा चेतना धेरै नै जागिसकेको छ, एउटा कानुन त बनेको छैन। त्यस कारणले पनि मैले लेखेको छु a story based on unwritten rules, जुन नलेखिएको कानुन चाहिँ छ होइन, त्यो नलेखिएको कानुनमा चाहिँ त्यसमा टेकेर चाहिँ मैले चलचित्रको चाहिँ पटकथालाई बुनेको हो। त्यस हिसाबले एउटा राम्रो कथावस्तु चाहिँ बन्न सक्छ भन्ने हिसाबले चाहिँ मैले कलम कोर्दै जाँदाखेरिमा मोहर को कथावस्तु कोर्न पुगेको हो। Thank you sir.